नेपालमा रहेका हिमालबाट बग्ने तीव्र गतिका नदीहरूमा पछिल्लो समय साहसिक पर्यटनको सम्भावना बलियो देखिँदै गएको छ। यस्तै पछिल्ला वर्षहरूमा र्याफ्टिङप्रति आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढ्दै गएसँगै दक्ष, जिम्मेवार र प्रशिक्षित जनशक्तिको अभाव भइरहेको बेला यस्ता तालिमहरूको आवश्यकता पनि बढ्दै गएको छ। यसैबीच पर्यटन प्रवर्धनको लागि त्रिशुली नदीमा युवाहरूलाई रिभर गाइड अर्थात् र्याफ्टिङको प्रयोगात्मक तालिम दिइएको छ।
रिभर गाइडको प्रयोगात्मक तालिमले नदीको बहाव, जोखिम मूल्याङ्कन, मौसमको अध्ययन, आपतकालीन उद्धार, प्राथमिक उपचार, समूह व्यवस्थापन र पर्यटकसँगको व्यवहार जस्ता व्यवहारिक सिप विकास गराउँछ। पुस्तकमा पढेर मात्र सिक्न नसकिने यी सिपहरू प्रत्यक्ष नदीमै अभ्यास मार्फत सिकाइन्छन्, जसले गाइडहरूलाई थप आत्मविश्वासी र पेशागत बनाउन सहयोग पुग्छ। तालिम प्राप्त गाइडले दुर्घटनाको सम्भावना न्यून पार्नुका साथै पर्यटकलाई सुरक्षित र स्मरणीय अनुभव प्रदान गर्ने जानकारहरूको भनाइ छ। यसैबीच पर्यटन प्रवर्धनको लागि त्रिशुली नदीमा युवाहरूलाई रिभर गाइड अर्थात् र्याफ्टिङको प्रयोगात्मक तालिम दिएको छ। नेपाल पर्यटन board, Nepal academy of tourism and hotel management Natham र दिगो पर्यटन परियोजनाको सहकार्यमा तालिम दिएको हो। नाथमका प्रधानाध्यापक अजय कुमार ढकालले रिभर गाइडको नेपालको पर्यटन क्षेत्रमा चाहिने एक विशेष मानवीय स्रोत भएको बताएका छन्। नाथमले हालसम्म 1238 जना रिभर गाइड उत्पादन गरेको उनले जानकारी दिए। तालिममा सहभागीहरूले नेपालमा मात्र नभई संसारभर गएर नै काम गर्न सक्ने उनको भनाइ छ।
प्रशिक्षार्थीहरूले पनि भोलिका दिनमा नेपालमा मात्र नभइकन विदेशको राफ्टिङ मार्केटमा पनि उहाँहरू काम गर्न सक्षम हुनुहुनेछ। किनभने यो पेसा सिजनल हुने गर्दछ र अफ सिजनको बेलामा नाथमबाट उत्पादित राफ्टिङ गाइडहरू चाहिँ विभिन्न देशहरू जस्तो Denmark, Turkey, Norway, Japan, India लगायतका देशहरूमा गएर ठुलो सङ्ख्यामा नेपालबाट उत्पादित राफ्टिङ गाइडले सेवा दिइरहेका छन्।
यस्तै Nepal association of rafting agencies नाराका उपाध्यक्ष शुक्र लामाले रिभर गाइड जति उत्पादन गरे पनि अभाव हुने स्पष्ट पारे। विभिन्न देशबाट रिभर गाइडको माग आउने भएकोले रिभर गाइडहरू विदेशमा गएर काम गरिरहेको उनको अनुभव छ। हाल रिभर गाइडको माग पूरा गर्न पनि धौधौ परिरहेको उनले बताए।
यो रिभर गाइडको तालिम चाहिँ कस्तो छ भने हामीले अहिले जतिसुकै गाइडहरू प्रडक्ट गरे पनि गाइडहरूको अभाव भइरहेको छ। किनभने अहिले अब विभिन्न देशमा रिभर गाइडहरू जाने क्रम छ। अब विभिन्न देशले झन् बढी बढी गाइडहरू माग गरिरहेको बेला छ। त्यो गाइडको माग पुरा गर्न पनि धौधौ परिरहेको छ।
हिमालयन रिभर गाइड एसोसिएसन नेपालका पूर्व अध्यक्ष मानध्वज गुरुङले र्याफ्टिङ एडभेन्चर स्पोर्ट्स भएको बताए। खतरामा रमाउन चाहने पर्यटकहरूलाई जोगाउनको लागि तालिम प्रदान गर्न लागि उनको भनाइ छ। खोलामा पर्यटकको सुरक्षा, रेस्क्यु लगायतका बारेमा गाइडहरूलाई तालिम दिने उनले बताए।
यो चाहिँ अहिले स्पेसली यो चाहिँ हाम्रो चाहिँ सरकारी गभर्मेन्ट लाइसेन्स नाथमसँग नारा र नाथम भएर जोइन ट्रेनिङ गराउँछ। यो चाहिँ तपाईँको सरकारी लाइसेन्सको लागि हो। यो चाहिँ यसमा पनि प्लस हामीले खोलामा चाहिँ प्र्याक्टिकलहरू सबै गराउँछौँ होइन। अनि यो सकेपछि कतिजनाले त गरिसक्नु होला, हामीसँग फर्स्ट एड ट्रेनिङ हुन्छ, अनि WRT white water rescue technician training हुन्छ, विभिन्न ट्रेनिङ यो खतरा मुक्त गराउनको लागि हामीले पाहुनाहरूलाई जब यो खोलामा राफ्टिङ गर्ने पाहुनाहरू आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ सुरक्षित यात्रा गराउनको लागि हामीले हरेक ट्रेनिङहरू चाहिँ गरेको हुन्छ।
यसैबीच र्याफ्टिङ तालिममा सहभागी हुन पुगेका प्रशिक्षार्थीले स्थानीय स्तरमा र्याफ्टिङ गराइरहे पनि त्रिशुली नदीमा गर्दा धेरै अनुभव हासिल गरेको बताएका छन्। उनीहरूले स्पिल, रिभर क्रसिङ लगायतका धेरै कुराहरूको अनुभव पाएको बताए। साना नदी र ठूला नदीमा र्याफ्टिङ गर्नुमा धेरै नै भिन्नता रहेको उनीहरूको भनाइ छ। सानैदेखि एडभेन्चरमा सोख रहेकोले तालिममा सहभागी उनीहरूको दावी छ।
प्रोफेसनलमा चाहिँ धेरै अन्तर छ। प्रोफेसनलमा चाहिँ हाम्रो जस्तो रिभर क्रसिङ भयो, dry flip, reflip, river crossing, त्यो चाहिँ धेरै अनुभव पाइरहेको छ।
अनि मैले कतैबाट थाहा पाएँ कि हाम्रो नाराबाट ट्रेनिङ हुँदैछ भनेर कर्णाली भेरीतिर। सो मैले पनि आफ्नो नाम दिएँ अनि म सेलेक्ट भएँ, त्यहाँ पनि ट्रेनिङ लिएर आएको हो मैले। अनि त्यसपछि चाहिँ बल्ल म रिभरमा कन्टिन्यू गर्न थालेको। अहिले चाहिँ म ऱ्यापिड एडभेन्चरसँग काम गर्छु, 2 वर्ष जति भयो।
तालिममा सहभागीलाई डोरी ड्रेसिङ गर्ने, स्विङ गर्ने, बोर्ड फ्लिप गराउने, रिभर क्रस गराउने, पर्यटकको रेस्क्यु लगायतको बारेमा तालिम दिएको थियो। र्याफ्टिङ गराउनु अगाडि पर्यटकलाई नदीको बारेमा जानकारी दिने, सुरक्षाको बारेमा जानकारी दिने, दुर्घटना भए उद्धार गर्ने, प्राथमिक उपचार लगायतको बारेमा पनि उनीहरूलाई जानकारी गराइएको छ। नेपालमा साहसिक पर्यटनलाई दिगो रूपमा विकास गर्न रिभर गाइड तालिमलाई संस्थागत गर्नु अपरिहार्य छ। ग्रामीण तथा नदी आसपासका युवालाई लक्षित गरी यस्ता तालिम सञ्चालन गर्न सके रोजगारी सर्जना हुने, वैदेशिक पलायन घट्ने र स्थानीय अर्थतन्त्र सबल बन्ने स्पष्ट सम्भावना छ। साथै अन्तर्राष्ट्रिय स्तरको तालिम र प्रमाणीकरणले नेपालको र्याफ्टिङ सेवालाई विश्वसनीय बनाउँदै विश्व पर्यटन बजारमा प्रतिस्पर्धी बनाउन मद्दत गर्छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।